सिंहहरूले निर्माण गर्नुभएको पार्टीको सङ्गठन सुदृढीकरणको एउटा विशेष अभियानको बारेमा जानकारी गराउने कार्यक्रममा आज हामी उपस्थित भएका छौँ। हामीले पार्टीको बैठकबाट निर्णय गरेको तिथिलाई थोरै व्यवहारिक कारणले गर्दा परिमार्जन गरेका छौँ। सभापतिको अनुमतिले असोज 7 गतेबाट यो प्रारम्भ हुन्छ र पौषको 16 गते हामीहरू यो राष्ट्रिय मेलमिलाप दिवसको दिनमा यो टुङ्गिन्छ। आज केन्द्रीय सदस्य साथीहरू जसलाई हामीले खबर गरे कि उपस्थित हुनुभएको छ, केही साथीहरू काठमाडौँ बाहिर रहनुभएको हुनाले गर्दा सशरीर उपस्थित हुन नसक्ने जानकारी गराउनु भएको छ, तर प्रविधि मार्फत अहिले उहाँहरू हाम्रो कुराहरू सुनिराख्नु भएको छ। यो 100 दिने अभियान भनेर अभियान भन्दै गर्दाखेरि योभन्दा पहिला चलाएको अभियानहरू हामी सम्झन्छौँ नै। त्यो बेलामा कार्यक्रमको उद्देश्य पार्टीलाई नागरिकहरूसँग जोड्ने थियो, पार्टीका कार्यक्रमहरू गर्ने थियो, त्यसैले हामीहरू बढी त्यो ढाँचाबाट कार्यक्रमहरू गऱ्यौँ। यो पटक चाहिँ पौष 16 गतेसम्म भनेको जुन समय अवधि छ, यो अवधिभित्र हामीले अपेक्षा गरेका वा अहिले नियोजित गरेका, निर्देशित गरेका, निर्दिष्ट गरेका केही कामहरू छन्, ती कामहरू सम्पन्न गर्ने हो। यो बिचमा खटिनु भएको केन्द्रीय प्रतिनिधि त्यहाँ कति समय रहनुहुन्छ त्यो आवश्यकता अनुसार आफैले तय गर्ने कुरा हो। कतिपटक जाने, कतिपटक रहने, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यहाँ दिएको जिम्मेवारीहरू पुरा गर्ने। पौष 16 गते सकिसके पछाडि, त्यसको लगत्तै केही समय पछाडि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा यसकै बारेमा मात्र केन्द्रित भएर हामीहरू छलफल गर्छौँ। छलफलको यसपालि रिपोर्टको हामीले ढाँचा पनि बनाएका छौँ, त्यो ढाँचासहित यहाँ प्रतिवेदन बुझाउँछौँ र एकपटक चाहिँ जानुभएको साथीहरूलाई राम्रै समयभित्र आफूले गएको जिल्लामा आफूले गरेको कामको बारेमा सिङ्गो केन्द्रीय समितिलाई जानकारी गराउनु पर्ने एउटा व्यवस्था गर्छौँ। त्यसले मुख्य कुरा यो हो। त्यसले अभियान भनेर हामी कति कति दिन रहन्छौँ भन्ने कुरा होइन। पहिलाको जस्तो हामी ती जानुपर्ने, सशरीर सम्पूर्ण समय रहनुपर्ने, सबै कामहरू टुङ्ग्याउनु पर्ने जुन विषय थियो त्योभन्दा फरक हामी धेरैपटक जानुपर्ने हुनु पनि सक्छ। कतिपय साथीहरूलाई काठमाडौँ ल्याएर यहाँ छलफल गराउनु पर्ने पनि हुनसक्छ। आवश्यकता अनुसार मैले ती कुरा प्रारम्भमा राखेँ। यो यहाँबाट खटिनु भएको केन्द्रीय प्रतिनिधि साथीहरू सुरुमा जिल्ला कार्य समितिसँग बैठक राख्नुहुन्छ र जिल्ला कार्य समितिलाई यो अभियानको बारेमा सम्पूर्ण रूपमा जानकारी गराउनुहुन्छ। यो बैठकमा तपाईँहरूले सुरुमै जिल्ला सभापतिले निर्देश गरेर यसमा महासमिति, महाधिवेशन, गाउँ कार्यपालिकाको सभापतिहरू सबैलाई अनिवार्य रूपमा उपस्थित गर्नलाई भन्नुहुन्छ र त्यो बैठकबाट जिल्ला समन्वयसँग, जिल्ला समितिसँग समन्वय गरेर खास गरिकन महाधिवेशन प्रतिनिधि साथीहरू वा जिल्ला स्तरीय नेता साथीहरूलाई प्रत्येक पालिकामा प्रत्येक वडासम्म यो अभियानको समयावधिभरिको लागि तपाईँहरूले प्रतिनिधिको रूपमा खटाउनुहुन्छ र उहाँहरूलाई पनि केही कार्यदेशहरू दिनुहुन्छ। केन्द्रीय प्रतिनिधिले सबै क्षेत्रमा पुग्न पनि सक्छ, सबै पालिकामा पुग्न पनि सक्नुहुन्छ। आवश्यकता अनुसार कति ठाउँ जानुहुन्छ, के गर्नुहुन्छ, तपाईँले पाएको जिम्मालाई पुरा गर्ने क्रममा त्यसलाई आफूले निर्धारण गर्नुहुन्छ। तर सामान्यतया हामी क्षेत्रीय समितिसम्म त गइहाल्छौँ, पालिकाहरूमा गइ नै हाल्छौँ, तर त्योभन्दा मुनि जाने, कसरी जाने, कसरी मिलाउने भन्ने कुरा तपाईँहरूले त्यसलाई आवश्यकता अनुसार त्यसलाई निर्धारण गर्नुहुन्छ। वडा र गाउँपालिकाको साथीहरूलाई तय गरिसके पछाडि मुख्यतः यसमा यो पार्टीको कमिटीहरूले पूर्णता नपाएको छ भने त्यो कमिटीहरूलाई पूर्णता दिलाउने विषयको सन्दर्भमा अस्ति भर्खर केन्द्रीय समितिले निर्णय गरेका छौँ हामीले कि जुन पदहरू रिक्त भएको छ त्यो पदलाई सम्बन्धित तहको सभापतिले प्रस्ताव गर्ने र समितिले अनुमोदन गर्ने कुरा अनिवार्य छ। यसरी यसलाई पूर्ति गर्ने भनेर निर्णय गरेका छौँ। यो एउटा काम गराउने हो प्रत्येक तहमा। बैठक यदि नियमित बसेको छैन भने त्यो नियमित बैठक बस्ने कुरालाई बैठक बसे नबसेको योभन्दा अगाडिको जानकारी लिने, तर अगाडिको जानकारी लिने कुरा जति महत्त्वपूर्ण छ त्योभन्दा बढी महत्त्वपूर्ण कुरा चाहिँ अब बैठक बस्ने कुरालाई निश्चित गर्नुपर्नेछ। केही ठाउँहरूमा महिनाको अन्तिम शुक्रबार यसरी बैठक बस्ने भनेर नियमित बैठकहरू पनि बसेको पाइन्छ। यसरी बैठक बस्ने सुनिश्चित गर्ने, बैठकमा उपस्थितिको कुरालाई यदि उपस्थितिको कुरालाई यसलाई प्रभावकारी बनाउने विषयको सन्दर्भमा कहाँ समस्या भएको छ, के भएको छ, कतिपय साथीहरू नेपाल छोडेर विदेश जानुभएको हुनाले गर्दा रिक्त भएको छ, त्यो ठाउँहरूलाई पनि पदपूर्ति गर्न पाउने गरिकन अस्ति हामीले निर्णय गरेका छौँ। धेरै ठाउँमा साथीहरूको गुनासो यो थियो। अब यो नयाँ पदपूर्ति गर्न पाइसकेपछि बैठकहरू हुनुपर्ने, कोरम पुग्नुपर्ने लगायतका कुराहरू गर्नुपर्ने मुख्य काम छ। सम्मेलन योभन्दा अगाडि सम्मेलन भयो कि भएन त्यसको जानकारी लिने, तर योभन्दा अगाडिको सम्मेलन प्रत्येक तहको जुन तह वडा गएको साथीले वडामा, क्षेत्रमा गएको साथीले क्षेत्रमा, प्रत्येक तहमा सम्मेलन गराउने कुरा र यो बाहेक चाहिँ प्रत्येकलाई हामीले लामो एउटा जुन तहले जे गर्नुपर्ने हो विधानसम्म त्यसलाई हामीले उनीहरूको जिम्मेवारी तोकेर पठाएका छौँ। लामो परिपत्र छ, त्यो परिपत्रमा त विधानकै व्यवस्था छ, त्यो तहले गरेको काम गर्ने कुरालाई सुनिश्चित गर्ने कुरा अर्को भयो। कार्यतालिका बनाउन लगाउने कुरा अर्को छ।
टिओआर सबै कुरा राम्रोसँग यसको बारेमा हामीले उल्लेख गरेका छौँ। यस पछाडि सदस्यताको सम्बन्धमा अर्को महत्त्वपूर्ण कुरा छ। सदस्यताको सन्दर्भमा हाम्रो पार्टी एउटा पार्टीको सदस्य छ, पहिला हामी साधारण सदस्य भन्थ्यौँ, अहिले हामी सदस्य मात्रै भन्छौँ। यो सदस्यको अभियान पनि कतिले चलाउनु भएको छ, अनलाइन सदस्यताको पनि व्यवस्था छ। यो सदस्यताको बारेमा जानकारी गराउने, सदस्यताको अभियान चलाउन लगाउने कुरा एउटा भयो। क्रियाशील सदस्यताको सन्दर्भमा हाम्रो पार्टीको विधानमा व्यवस्था भएको, प्रत्येक वर्ष क्रियाशील सदस्य नवीकरण गर्नुपर्ने व्यवस्था भएको, अभ्यास गर्ने नभएको कारणले गर्दाखेरि यसमा केही अलमलहरू रह्यो। तर अहिले हामी लगातार परिपत्र गर्दै जाँदै गर्दा धेरै ठाउँ प्रारम्भ भएको छ। यो सन्दर्भमा क्रियाशील सदस्यताको कार्ड जिल्लामा पुगेको छ, सबैको हातमा वितरण भइसक्नुपर्ने हो। काहीँ भर्खर प्रारम्भ भएको छ, काहीँ प्रारम्भ गर्नुभएको छैन, काहीँ प्रारम्भ भए पनि केही सामान्य समस्याहरू देखिन्छ, यसको हल खोज्नुपर्ने छ। क्रियाशील सदस्यताको कार्ड क्रियाशील साथीहरूले पाउनु पर्यो, जो यहाँबाट हामीले छापेर पठाइसकेका छौँ। क्रियाशील सदस्यताको नवीकरण, योभन्दा अगाडि जुन हामीले नवीकरण गर्नुपर्ने हो, नवीकरण गर्ने कुरा जिल्लालाई पठाइसकिएको छ र यदि जिल्लाले लिएर सम्बन्धित जिल्लाले क्षेत्रलाई दिनु पर्यो, क्षेत्रले दिनु पर्यो, तहगत कुरा विधानमा व्यवस्था छ। त्यो व्यवस्था कहीँ कतै कसैले उल्लङ्घन गर्नुभएको छ वा त्यसलाई मान्नु भएको छैन भने यो सन्दर्भमा चाहिँ नेपाली काँग्रेस केन्द्रले जिल्लाले यसरी चाहिँ म क्षेत्रलाई दिन्न, म राख्छु भनेर भन्यो वा क्षेत्रले लिएर दिएन भनेदेखि भने चाहिँ त्यो जुन तहले यसरी आफूले दिएको पाएको जिम्मेवारी पुरा गर्दैन त्यो तहलाई नागेर सिधै नेपाली काँग्रेस केन्द्रले यसका सन्दर्भमा काम गर्छ है भन्ने कुराको हामीले निर्णय गरेर परिपत्र गरेर पठाएका छौँ। त्यो हाम्रो व्यवस्था पनि छ, त्यो हामीले गर्नु पनि पाउँछ, त्यो तहहरू हुलाकी नै हो, तर कसैले गरेन भनेदेखि भने त्यसको समस्याको हल हामीले खोज्नुपर्नेछ। क्रियाशील सदस्यताको सन्दर्भमा चाहिँ अर्को विषय भनेको नयाँ क्रियाशील सदस्यलाई हामीले पठाइसकेका छौँ, तर धेरै धेरै ठाउँ नयाँ क्रियाशील सदस्य के भन्नुभएको छ भने पुरानो पहिला हामी बाँड्छौँ, नवीकरण गर्छौँ अनि त्यसको आधारमा गर्छौँ भनेर भन्नुभएको छ। ठाउँ अनुसार फरक छ। यसका बारेमा पनि तपाईँले त्यहाँ बसेर यसको बारेमा कुराकानी गर्नुपर्ने छ। र यो नवीकरण चाहिँ अहिले एकचोटि गरे हुन्छ कि हुँदैन, दुईपल्ट गरे के हुन्छ, कति पैसा लिने भन्ने जस्ता त्यहाँ अलमलहरू तपाईँहरूले चाहिँ त्यहाँ त्यो प्रश्नहरूको उत्तर दिनुपर्ने अवस्था आउन सक्छ। यसका बारेमा पार्टीका निर्णयहरू छन्, ती निर्णयका कपीहरू हामी तपाईँलाई दिन्छौँ। त्यसकै आधारमा तपाईँहरूले तलको साथीहरूलाई भनिदिनु पर्नेछ, मिलाउनु पर्नेछ। यसपछिको अर्को विषय भनेको भातृ संस्था र शुभेच्छु संस्थाको बारेमा छ। भातृ संस्थाको सन्दर्भमा यहाँ सबै भातृ संस्थाहरूको बारेमा सबै जानकारी दिएको छ। भातृ संस्था यदि बनेको छ त्यसलाई क्रियाशील बनाउने, बनेको छैन त्यसलाई बनाउन लगाउने। काहीँ भातृ संस्थाको कारणले गर्दा समस्या भएको छ भने तपाईँहरू त्यहाँ जाँदा नजाँदै निर्देशक समिति बनिसकेको हुन्छ सम्बन्धित भातृ संस्थाको। त्यो भातृ संस्थाको निर्देशक समितिसँग सल्लाह गरेर निर्देशक समितिले त्यो कुरा भनिएको छ, यहाँबाट भनिन्छ कि जो निर्देशक समिति छ गएको केन्द्रीय प्रतिनिधिहरूसँग तपाईँले समन्वय गर्ने भनिएको हुनाले गर्दा जुन जिल्लामा जानुहुन्छ, जुन भातृ संस्थाको समस्या आउँछ निर्देशक समितिसँग यहाँ समन्वय गर्ने र समन्वय गरेर त्यसको हल भातृ संस्थाको विवाद छ भने विवाद टुङ्गाएर, काहीँ चाहिँ निष्क्रिय छ भने त्यसलाई सक्रिय बनाएर भातृ संस्था र शुभेच्छु संस्थाको सन्दर्भमा सबै कुराहरू टुङ्ग्याएर आउने। यसपछिको अर्को विषय भनेको अभिलेखीकरणसँग सम्बन्धित छ। हामीले तपाईँहरूले आफैले जाँदा पनि महसुस गर्नुहुन्छ, पार्टीको एउटा त पार्टीको नियमित विभिन्न जिम्मेवारी बसिरहेको साथीहरूको पनि पूर्ण अभिलेखका बारेमा केही ग्याप छ। यसमा तपाईँहरूले यो गएको केन्द्रीय प्रतिनिधि साथीलाई फर्मेट दिन्छौँ हामी, यसमा पुरा गरिदिनु पर्नेछ। अर्को चाहिँ एउटा हामीले ठुलो महासमितिबाट निर्णय गरेर एउटा अक्षय कोष निर्माण गरेर प्रजातन्त्र सेनानी, द्वन्द्व पीडित, घाइते, शहीद परिवार लगायतको साथीहरूको परिवारको सदस्यको शिक्षा र स्वास्थ्यमा मद्दत गर्नका लागि एउटा 10 करोडको अक्षय कोष बनाउने भनेर निर्णय गरेका छौँ। हामी यसलाई तत्काल यो काम सुरु गर्छौँ। अब त्यसको निम्ति हामीसँग डेटा हुनुपर्छ, अभिलेख सङ्कलन हुनुपर्छ। त्यो भएको कारणले गर्दा प्रत्येक जिल्लामा चाहिँ घाइते, शहीद परिवार, यो खास गरी घाइते, शहीद परिवार, प्रजातन्त्र सेनानी, यो खालको परिवारको बारेमा अथवा त्यो व्यक्तिको बारेमा, नेताको बारेमा कम्तीमा प्रारम्भिक अभिलेख एउटा फर्मेट बनाएका छौँ। त्यसलाई तलको साथीहरूलाई काम लगाउने, त्यसलाई आउँदाखेरि लिएर आउने कुरा भयो। मैले पदपूर्तिका बारेमा अघि नै भनिसकेँ। अर्को महत्त्वपूर्ण काम भनेको चाहिँ स्थानीय तहको समन्वय र सहजीकरण छ। एकदमै धेरै ठाउँमा तपाईँहरू सबैले, हामी सबैले महसुस गरेका छौँ, हामी निर्वाचित भएको स्थानीय तह र पार्टीको बिचमा समन्वय कायम गर्नुपर्ने कुरा के चुनौतीहरू छन्। यो सन्दर्भमा अहिले हामीले एउटा संयन्त्र बनाउने कुरा चाहिँ अस्ति निर्णय गरेका छौँ पार्टीका हामी केन्द्रीय समितिको बैठकबाट। यो संयन्त्रमा जुन तह हो, पालिका भने पालिका, वडा भने वडा, जनप्रतिनिधिको तर्फबाट 3 जना, पालिका अध्यक्ष, उपाध्यक्ष, वडा जो उहाँहरू बस्नुहुन्छ छान्नुहुन्छ, तपाईँहरूले मिलाइदिने हो त्यो। पार्टी सभापति सहित 3 जना सम्बन्धित तहको र नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य पार्टीकै साथी हो, तर चाहिँ त्यो पार्टीको संरचनामा रहेको भन्दा त्यहाँको स्थानीय बुद्धिजीवी वा समाजसेवी वा अलिकति सबैले स्वीकार गर्ने मान्छे जसले अलिकति समन्वयकारी भूमिका खेलिदिन सक्छ, पार्टी र स्थानीय साथीहरूको बिचमा अलिकति मतभेद रहँदै गर्दा समन्वयकारी भूमिका खेलिदिन सक्छ।
तपाईँले तल लागेको यो समय राखेर संयन्त्र बनाइदिने, संयन्त्रले गर्ने कामको बारेमा टिओआरमा सबै लेखिएको छ। यो काम 2 महिनामा बैठक बस्ने, अब त्यो संयन्त्रले नै पार्टीको उसको बिचमा सेतुको काम गर्छ। यसमा अलिकति यसमा गरिदिनु पर्नेछ। पार्टीको विधानमा भएको केही व्यवस्थालाई संशोधन गरेर लेबीको बारेमा तपाईँहरू जाँदै गर्दा प्रत्येक पालिकाको साथीलाई हामीले पालिका तोकेर चिठी पठाएका छौँ। उहाँहरूको पुरानो कति बाँकी छ, गर्नुपर्ने कति छ भन्ने कुरा यसका बारेमा तपाईँहरूलाई जानकारी त्यो तल पठाइसकेको जानकारी म पछि गराउँछु। यो यसमा पनि अलिकति थोरै यहाँ भएको जिम्मामध्येको काम एउटा यो छ। र यस पछाडि यी मुख्य कामहरू भए। त्यसपछि केही ठाउँहरूमा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचन हुने ठाउँहरू जुन जुन ठाउँ छ त्यो उपनिर्वाचनका बारेमा चाहिँ सम्बन्धित जिल्ला जहाँ उपनिर्वाचन हुँदैछ, सम्बन्धित पालिका जहाँ निर्वाचन हुँदैछ त्यही जिल्लामा भएको साथीहरूको लागि चाहिँ त्यो उपनिर्वाचनका सन्दर्भमा स्पेसल हामीले थपेर राखेर पठाएका छौँ। यो पटक तपाईँहरू जाँदै गर्दाखेरि सबैले यो एउटा यस्तो क्युआर पाउनुहुन्छ, यसभित्र अहिले मैले भनेको सबै कुराहरू छन्। त्यसपछि हामीले अभियानको निम्ति चाहिँ अर्को एउटा जानकारी पुस्तिका बनाएका छौँ। जस्तो तपाईँ ताप्लेजुङ जिल्ला जाने हो भने ताप्लेजुङमा जिल्ला सभापति, जिल्लाको महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य सबैको टेलिफोन नम्बरसहितको सबै विवरण छ। त्यस पछाडि सदस्यताको विवरण छ, कति वितरणको के हो भनेर। र यो बिचमा हामीले एउटा सानो चाहिँ प्रश्न पठाएका थियौँ कि तपाईँले आफैले उत्तर दिनुहोस् भनेर प्रत्येक जिल्ला सभा, जिल्ला कार्य समितिलाई, जिल्ला कार्य समितिले प्रश्न पठाएको हाम्रो 8-9वटा प्रश्न थियो। खास जस्तो तपाईँले क्रियाशील सदस्य वितरण कार्ड कहाँ पुग्यो भनेर प्रश्न पठाएको थियौँ। उहाँहरूले जस्तो वडा वडामा वितरण भइरहेको लेखेर पठाउनु भएको छ। उहाँहरूले जे उत्तर दिनुभएको त्यो उत्तर हामीले तपाईँहरूलाई राखेका छौँ। अब यो मिल्न पनि सक्छ, यो कार्यालयलाई पठाइदिएर गरौँ त भनेर पठाइदिरहेको हुनु पनि सक्छ। यो मिल्छ कि मिल्दैन उहाँहरूले पठाएको विवरण जस्ता जस्ता राखेको हुनाले यसको आधारमा सबै छ। यसमा जिल्ला कार्य समिति बैठक कहिले कहिले बसेको छ भन्दा प्रत्येक महिना बैठक बस्ने गरेको, अन्तिम बैठक जेठ 7 गते बसेको, यी समेतका जानकारीहरू सबै यसमा तपाईँहरूलाई उपलब्ध छ। त्यसपछि हामीले सबै भातृ संस्थाहरूको जति पनि अहिले पार्टीबाट मान्यता प्राप्त भातृ संस्था, शुभेच्छु संस्थाको नामहरू यहाँभित्र लेखेका छौँ। यो अर्को एउटा चाहिँ टिओआरमा छ, यो जिल्ला सम्पर्क समिति। यदि जिल्ला सम्पर्क समिति बनेको छैन भने जिल्ला सम्पर्क समिति बनाउने कुरा पनि यो अभियानको क्रममा तपाईँहरूले बनाइदिइसक्नुपर्छ। र त्यस पछाडि चाहिँ यो यसमा अर्को जानकारी राखेका छौँ। यो जानकारी भनेको चाहिँ अघिल्लो अभियानमा खटिनु भएको केन्द्रीय प्रतिनिधिहरू को को हुनुहुन्थ्यो भन्ने कुरा सबैको नाम, टेलिफोन नम्बर राखिदिएका छौँ, जसले गर्दा अहिले जाने साथीहरूले अघिल्लो अभियानमा भएको साथीहरूसँग यसो कुराकानी गर्नुभयो भने त्यसो गर्दाखेरि चाहिँ तपाईँहरूलाई खास त्यहाँको समस्या के छ भन्ने कुरा थाहा हुन्छ। र अन्य विवरण भनेर यहाँ पहिला लेख्ने भन्ने सोचाइ बनायौँ हामीले, पछि यसमा राखेनौँ किनकि यो अफिसियल डकुमेन्ट हो। तर म साथीहरूलाई के आग्रह गर्छु नेताहरूलाई भने जानुभन्दा पहिला अगाडिको केन्द्रीय प्रतिनिधि नेता साथीहरूसँग जो जानुभएको छ उहाँहरूसँग एकसम्म कुराकानी गर्नुभयो र कार्यालय चाहिँ यो बिचमा पूर्ण रूपमा तपाईँहरूको लागि उपलब्ध हुन्छ। जुन जिल्ला जानुभएको गएको त्यो जिल्लाको चाहिँ खास समस्याहरू के छ, त्यो के कारणले गर्दा के भइरहेको छ भन्ने कुराको जानकारी कार्यालयसँग यथेष्ट जानकारी छ। त्यसलाई अफिसियल डकुमेन्ट लेख्न नमिल्ने भएर मात्रै हो। त्यसैले हामी तपाईँहरूसँग बसेर खास समस्या के छ, के भएको छ भन्ने कुराहरू गर्न पनि चाहन्छौँ। यस पछाडि चाहिँ महामन्त्रीजीले अर्को एउटा विषय राख्नुभएको छ कि यो स्थानीय सरकारको बेरुजुको बारेमा पनि हामी जानकारी राखिदिएका छौँ, जसले गर्दा यहाँबाट गएको पार्टीको साथीले त्यहाँको स्थानीय सरकार र पार्टीको बिचमा समस्या छ त्यसको हल गर्ने, स्थानीय सरकार कसैको असाध्यै धेरै बेरुजु छ, ठिक ढङ्गले चाहिँ आर्थिक अनुशासन अनुसार काम गरेको छैन, त्यसलाई काम गर्न लगाउने, त्यसलाई क्रियाशील बनाउने, यो सबै कामहरू चाहिँ यहाँबाट जाने केन्द्रीय प्रतिनिधि साथीको हो। त्यसैले म अन्तिम एउटा विषय मात्रै छ, मैले सबै साथीहरूलाई अनुरोध गर्ने विषय चाहिँ यो पटक चाहिँ पार्टी सभापतिजीको एक प्रकारले अख्तियारी भनौँ वा चाहिँ केन्द्रको जिम्मेवारी भनौँ बोकेर साथीहरू जाँदै हुनुहुन्छ। आवश्यकता परेको बेलामा कुनै कुनै ठाउँमा के हुनसक्छ भने अहिलेलाई म सबै जिल्लाको बैठक राख्छु, बैठक रोकेर म केही दिन केही साथीहरूलाई त्यहाँको महत्त्वपूर्ण नेता साथीहरूलाई काठमाडौँ बोलाउँछु, सभापतिसँग राख्छु, अरू पदाधिकारीसँग राख्छु, यसको समाधान खोज्छु, त्यसपछि मात्र गराउँछु भनेर यसरी विवाद समाधान गर्नुपर्ने हुन पनि सक्छ। कतिपय ठाउँमा के पनि हुनसक्छ भने होइन, पार्टीको पदाधिकारीलाई म त्यहाँ बोलाउँछु, तपाईँहरूले हामीलाई बोलाउनु भयो भन्ने भने हामी कोही पनि साथीहरू चाहिँ त्यहाँ तपाईँहरूका आउँछौँ, त्यहीँ आउँछौँ, त्यहीँ बस्छौँ। प्रदेशको साथी आउनुपर्ने हो कि वा यहाँ जानु। र यो पटक म धन्यवाद दिन चाहन्छु पार्टीका आदरणीय सिनियर नेताहरूले पनि हामीले अनुरोध गऱ्यौँ कार्यालयको तर्फबाट केही जिल्लाहरू सबै जानुभएको छ, तपाईँहरू नगइदिकन हुन्न भनेर हामीले अनुरोध गऱ्यौँ। आदरणीय विमल दाईलाई, विजय दाईलाई, ज्ञानेन्द्र दाईलाई, बलवार दाईलाई, थुप्रो नेता साथीहरू सबलाई अनुरोध गरेका छौँ। केही जिल्लाहरू छन् जुन जिल्लामा तपाईँहरू सिनियर नेताहरू नगइदिकन त्यहाँ चाहिँ अगाडि नै बढाउन नसक्ने अवस्था भएको छ भनेर भनेका छौँ। यसलाई स्वीकार दिनुभएको छ, म यसको लागि एकदम आभार प्रकट गर्न चाहन्छु। यो बिचमा चाहिँ मैले फेरि अनुरोध गर्न खोजेको चाहिँ हामीले सोचेको भनेको चाहिँ तपाईँ सिङ्गो केन्द्र तपाईँ हो र त्यहाँबाट निस्कँदै गर्दा 4 महिनाको बिचमा आउँदै गर्दाखेरि त्यहाँभित्र भएका भातृ संस्था, शुभेच्छु संस्था, निष्क्रियता, सदस्यता लगायतको यावत समस्याहरू सक्ने जति चाहिँ गरेर त्यहाँबाट आउँदै गर्दा ल है भनेर पुस 16 गते अन्तिम कार्यक्रम गर्दाखेरि चाहिँ तपाईँहरू पक्कै पुग्नुहुन्छ। त्यहाँ पुग्दै गर्दा भव्य एउटा चाहिँ त्यो राष्ट्रिय मेलमिलाप दिवसको दिन चाहिँ पार्टीभित्रको मेलमिलाप, पार्टीभित्रको एकता, पार्टी सिङ्गो पार्टीलाई सुदृढ बनाउने कुराको सन्दर्भमा असाध्यै सकारात्मक सन्देश जाने गरिकन कार्यक्रम हुने माहौल चाहिँ जाने प्रतिनिधिको सफलता चाहिँ त्यहाँसम्म पुर्याउने कुरामा कति त्यसकै आधारमा चाहिँ सफलताको मापन हुन्छ भन्ने कुरा हामी सबैले मानिदिनुपर्ने अवस्था छ। यो बिचमा पार्टी कार्यालय पूर्ण रूपमा क्रियाशील रहन्छ। तपाईँहरूले मैले अहिले पनि भने जे कुराको जानकारी, आवश्यक सहयोग, यी सबै कुराहरू हामीले उपलब्ध गराउँछौँ। मैले यति कुरा जानकारी गराएर अब अन्तिममा चाहिँ यहाँ सँगसँगै के पनि रहन्छ, हाम्रो यो टिआरको एउटा महत्त्वपूर्ण अर्को विषय भनेको चाहिँ केही समसामयिक विषयहरू छन्। केन्द्रबाट तपाईँहरू नेता साथीहरू जाने हुनुभएको हुनाले गर्दा अरू त यत्रो नेताहरू हुनुहुन्छ, मैले यसमा भनिराख्नु परेन। खालि पार्टीको तर्फबाट चाहिँ केही कुराहरू छन् जसका बारेमा चाहिँ त्यहाँ तल साथीहरूले जिल्ला कार्य समितिको बैठकमा तपाईँहरूलाई जानकारी गराइदिनु पर्नेछ। त्योभन्दा बाहेक हामी धेरै सार्वजनिक कार्यक्रमहरू गर्दैनौँ। हामी यो बेलामा पार्टीको आन्तरिक कार्यक्रमहरू हो। त्यो मध्येको एउटा विषय भनेको नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेस बीच भएको सात बुँदे सहमतिको बारेमा र यस सात बुँदे सहमतिको आधारमा सरकार गठन भएको छ। माननीय सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा अहिले सरकार छ। 2 वर्ष सरकार चलिसके पछाडि त्यस पछाडि पार्टी सभापति आदरणीय माननीय शेरबहादुर देउवाको नेतृत्वमा, नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्छ। यो समझदारीमा हामी 100% कमिटेड छौँ र यसलाई इमान्दारितापूर्वक यसलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भ, यसको वातावरण जिल्ला तहमा तल पनि हामीले बनाउनु पर्नेछ। यो विषयको सन्दर्भमा चाहिँ यो सात बुँदे सहमतिको बारेमा यसका आधारमा आज बेलुका न्यूनतम साझा कार्यक्रम बन्छ, बाहिर सार्वजनिक हुन्छ। यी कार्यक्रमहरूको बारेमा, यसका बारेमा चाहिँ तपाईँले बताउनु पर्नेछ। यसमा कुनै कन्फ्युजन गर्ने कुरै भएन। त्यसो दोस्रो विषय भनेको महासमितिबाट पारित दस्तावेज र पार्टीले लिएका मुख्य नीतिका बारेमा छ। केही दिनभित्र यो प्रकाशित भएर पनि आउँछ, तपाईँहरू जाने बेलासम्म कति प्राप्त पनि होला। थोरै ढिलो भयो भनेदेखि भने अहिले जुन अस्तिको केन्द्रीय समितिको बैठकबाट केही थप्ने घटाउने कुरा गरिसके पछाडिको फाइनल भर्जन चाहिँ तपाईँहरू जो जसले मलाई अहिले प्रिन्टै भर्जन चाहिन्छ भने तपाईँहरूलाई प्रिन्ट भर्जन उपलब्ध गराउँछु। केही नभए अहिले फोटोकपी पेपरमा भए पनि होइन, मतलब इलेक्ट्रोनिक भर्जन मात्र भए हुन्छ, इलेक्ट्रोनिक भर्जन उपलब्ध गराउँछौँ। यसका बारेमा चाहिँ हामीले लामो छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। अब हिजो के भयो भन्ने कुरातिर होइन, समझदारी गरेर हामीले एउटा पार्टीभित्र लामोको मन्थन पछाडि पार्टीको पोजिसन यो है भन्ने विषयका बारेमा तपाईँहरूले जानकारी गराइदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा हो। विधानसँग जोडिएका विषयहरू आयो भनेदेखि भने अब केही दिन अस्ति निर्णय भएको छ, सभापतिले विधानको एउटा समिति बनाउनुहुन्छ, त्यो समितिले राम्रोसँग सबैलाई समेटेर छलफल गर्दै जान्छ र छलफलबाट हामी निष्कर्षमा पुग्ने हो, जसलाई फेरि अर्को पार्टीको कुनै चाहिँ आवश्यक महाधिवेशन महासमिति कसैले त्यसलाई अनुमोदन गरेपछि मात्र नयाँ विधान लागू हुने हो। त्यसैले विधानका बारेमा हाम्रो बारेमा छलफलहरू सुरु भएको छ, अब मस्यौदा समिति बन्छ, यसरी जान्छ भन्ने कुरा तपाईँहरूले बताइदिनु पर्नेछ। संविधान संशोधनको विषय अब एकदमै यो विषय चाहिँ तपाईँहरूलाई सोधिने विषय हुनसक्छ। मैले यसमा साथीहरूलाई विनीत भएर आग्रह गर्छु, हाम्रा आफ्ना निजी कुराहरू कतिपय सन्दर्भमा रहन्छन्, हुन्छन्, यस्तो भयो हुन्थ्यो भन्ने हामीलाई लाग्छ। त्यो कुराहरू भन्ने कुरामा हामीले पार्टीका फोरमबाट भनि नै रहेका छौँ। अस्तिको केन्द्रीय समितिको बैठकमा त्यत्रो छलफल गऱ्यौँ, हाम्रो फरक फरक धारणा राख्यौँ। काङ्ग्रेसको ब्युटी पनि यही नै, हामी आफ्नो कुरा सुन्छौँ, अर्को कुरा राख्छौँ, हामी छलफल गर्छौँ। कहिलेकाहीँ हामीहरू त्यही कुरामा हाम्रो फरक फरक धारणा हुन्छन्, हामी त्यसमा चाहिँ हाम्रो यो मत बाजिन्छ, हामी त्यसबाट निर्णयमा पुग्छौँ। र निर्णयमा पुग्दै गर्दा यो पटक यो निर्णय तपाईँले लिएर जानुपर्छ। यसपटक केन्द्रीय समितिको बैठकमा बकाइदासँग हामीले हाम्रो नेतृत्वमा बनेको सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको स्वामित्व, रक्षा एवं कार्यान्वयनको मूल दायित्व नेपाली कङ्ग्रेसको नै हो भन्ने कुरालाई हृदयङ्गम गर्दै संविधान संशोधन गर्दा अरू बाँकी रहेको बिचमा छ सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र वास्तविक रूपमा संविधानको मर्म बमोजिम सबै जाति, भाषा, लिङ्ग, धर्म, क्षेत्र, समुदाय, वर्गको समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता गरी नेपाली कङ्ग्रेस सघन छलफल गर्नेछ र यसको पहल कदमी नेपाली कङ्ग्रेस लिनेछ भन्ने लगायतको जुन यो प्याराग्राफ छ, यो प्याराग्राफ चाहिँ पार्टीको अफिसियल डिसिजन हो है। यो हाम्रो महासमितिको दस्तावेजमा पनि छ, यसमा पनि छ। सो काङ्ग्रेसको के हो त धारणा भन्दै गर्दाखेरि आज पनि मैले पूर्व सभामुखको सुनिरहेको थिएँ अग्नि सापकोटाको कतै नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमाले मिलेर यो संविधानलाई चाहिँ जुजा जुजा पार्न लागेका छन्, यो गर्न लागेका छन्, त्यो गर्न लागेका छन् भन्ने बारेमा म त्यसमा टिप्पणी गर्दिनँ, खालि
कसले भनेको?
अग्नि सापकोटा। त्यसको उत्तर हामीले केमा दिने, आज सरकारको न्यूनतम साझा कार्यक्रममा पनि काङ्ग्रेस एमालेको जोइन्ट कमिटमेन्ट हाम्रो त्यसमा आउँछ। पार्टीको अझ नेपाली कङ्ग्रेस आज पार्टी हाम्रो कमिटमेन्ट त यो हो, हाम्रो अफिसियल लाइन यो हो, यसका बारेमा हामी एकदम क्लियर छौँ, यसरी हो है हाम्रो पार्टीको पोजिसन यो छ भनेर साथीहरूलाई कुनै कन्फ्युजन नरहने कुरा भनिदिनु पर्नेछ। र अब अन्तिम कुरा भनेको समसामयिक विषयका बारेमा पनि केही कुराहरू आउँछन्। समसामयिक विषयका सन्दर्भमा अहिले सरकारसँग हामीले राखिरहेका मागहरूका बारेमा पनि यही प्रेस विज्ञप्तिमा छ पछिल्लो मागहरू। अरू यसलाई सजिलो बनाउनको लागि हामी एउटै कपीमा प्रिन्ट गरिदिन्छौँ। नेपाली कङ्ग्रेसले समसामयिक विषयहरूका सन्दर्भमा जनताका जनजीविकाका सवालको विषयमा के विषय उठाइरहेको छ, चाहे त्यो किसानको दुधको भुक्तानीको विषयमा होस्, चाहे मलको विषयमा होस्, चाहे पानीका बारेमा होस्, यी विषयहरूका बारेमा चाहिँ पार्टीको अफिसियल धारणा के हो, हामी के बोलिरहेका छौँ, के भनिरहेका छौँ भन्ने कुरा त्यो पनि एक कपी हामी प्रिन्ट गर्छौँ, त्यसलाई तपाईँहरूले हेरिदिएर भनिदिनु भयो भने साथीहरू यसको बारेमा जानकारी हुन्छ। र योसँग अब पछि यो एउटा विषय पनि उठेर आउँछ, तपाईँहरूलाई हामीलाई सोधिन्छ, हामी जो जाँदै गर्दाखेरि पनि कि नेपाली कांग्रेस पार्टीले पार्टीकै केन्द्रबाट निर्णय गरेर, संसदीय दलबाटै निर्णय गरेर हामीले सहकारीबाट पीडित हुनुभएको, बचत चाहिँ पीडित हुनुभएको साथीहरूको बारेमा बचत फिर्ता गर्नुपर्छ, ती साथीहरूले न्याय पाउनुपर्छ, सहकारीलाई यो शक्तिको दुरुपयोग गर्नेहरू जस्तै सहकारीमा अपचलन गर्नुभएको छ उनीहरू चाहिँ कानुनको दायरामा आउनुपर्छ भनेर भनेका जस्ता कुराहरू यी विषयहरू त्यहाँ आउँछन्, सोधिन्छन्। किनकि हामी त्यत्रो समयसम्म संसदमा सङ्घर्ष गऱ्यौँ, सडकमै सङ्घर्ष गऱ्यौँ, पार्टीको निर्णय छ र भर्खर मात्रै त्यो समितिले प्रतिवेदन बुझाएको छ। त्यसैले यसका बारेमा पनि पक्कै पनि सोधिन्छ। सोधेको विषयहरूका बारेमा साथीहरू यसका बारेमा कुनै अलमल नराखिकन प्रश्न भएर जानुपर्छ। यो विषयको सन्दर्भमा मुख्य कुरा भनेको चाहिँ सहकारीमा यति धेरै सानसाना मानिसहरूले बचत गर्नुभएको थियो। हामीले जहाँ जानु भने कुरा आउँछ। अस्ति भर्खर म चितवन गएको थिएँ, लम्कीबाट, लम्की होइन त दाङको लमैबाट दाइ, लमैबाट आफ्नो घर बेचेर 5-6 लाख रुपियाँ ल्याएको, दिउँसो गाडामा त्यहाँ मकै बेच्ने, बेलुका अर्काको घरमा गएर भाँडा माझेर कुल 15 लाख रुपियाँ जम्मा गरेको। त्यहाँ जम्मा गरेको पैसा चाहिँ यहाँ अब प्रकारान्तरित कहाँ आयो भन्दा यहाँ गोर्खा मिडियामा आयो। त्यो 15 लाख रुपियाँ काङ्ग्रेसले उपलब्ध गराइन्छ कि भन्छ कि भनेर हाम्रो पार्टीको कार्यक्रम बाहिर आएर बच्चा लिएर आएर बस्नुभएको थियो। जहाँ गए पनि यस्तो मानिसहरू तपाईँले भेट्नुहुन्छ। हाम्रो लडाइँ उनीहरूको लागि थियो, हाम्रो लडाइँ उनीहरूको लागि हो। यो विषयको सन्दर्भमा यो अहिलेको समितिले स्पष्टसँग बाटो देखाएको छ कि सहकारीको सन्दर्भमा खास गरिकन यत्रो ठुलो सहकारीभित्र यत्रो लाखौँ बचतकर्ताहरू छन्, उनीहरूको बचतको सुरक्षा कसरी गर्ने, जसले अहिले बचत गुमाएका छन् तिनीहरूको बचत फिर्ता कसरी गराउने, भविष्यमा सहकारीमा समस्या आउन नदिने के गर्ने, कस्तो कस्तो संरचना बनाउने, प्राधिकरण बनाउने, बिमा गर्ने, बचतको सीमा राख्ने, सुधारका कुराहरू के के हुन्छन् भन्ने बारेमा केही कुराहरू योभन्दा अगाडिको अध्ययनहरूले गरेको कुराहरूलाई दोहोऱ्याएको छ, केही कुराहरू अहिले उसले नयाँ कुराहरू थपेको छ, किनकि नयाँ अनुभव, नयाँ अहिलेको ज्ञानका आधारमा। अब हाम्रो काम के हो? अब नेपाली काङ्ग्रेसको काम भनेको यो संसदीय समितिको प्रतिवेदनले जे कुरा भेट्टाएको छ, ठम्म्याएको छ, अब यो सरकारलाई निर्देशन दिइसकिएको छ, हामी आफै भएको सरकारबाट यसको कार्यान्वयन गराउने जिम्मा हाम्रो। अब काङ्ग्रेसले के गर्छ, हामी यसमा काम गर्छौँ, हामी ती गरिब बचतकर्ताको बचत फिर्ता गराउने कुराको सन्दर्भमा हाम्रो जिम्मेवारी छ भनेर हामीले साथीहरूलाई बताउनु पर्ने छ। समस्याग्रस्त सहकारी भनेर घोषणा भएको छ, अरबौँ रुपियाँ डुबेको छ, त्यसका मानिसहरू पक्राउ परेका छन्, तर कछुवाको चालमा सरकार पैसा फिर्ता भएका छन्। तिनले अर्को दसौँ वर्ष पैसा फिर्ता आउनुभएको, ती मान्छे सडकमा छन्, अनसन बसेका छन्, आन्दोलन गरेका छन्। हामीले अर्को यो विषय उठाएका थियौँ, यसका बारेमा पनि समितिले राम्रोसँग अध्ययन गरेर निष्कर्ष निकालेको छ र यसरी हुँदैन है, एउटा डेडिकेटेड टिम बनाएर फास्ट ट्र्याकबाट काम गर्नुपर्छ भनेर के सुझावहरू दिएको छ। यो अहिले हाम्रो सङ्घर्षको उपलब्धि हो। हाम्रो सङ्घर्षको उपलब्धि अब यी साथीहरूले आफ्नो डुबेको बचत फिर्ता पाउने बाटोमा जान्छ। हाम्रो सङ्घर्षको उपलब्धि भनेको अब सहकारीभित्र भएको अपचलन विचलन हुने कुरा रोकिन्छ, सहकारीमा भएका साथीहरूको बचतको सुरक्षा हुन्छ भन्ने कुरा हामीले यो जे हो सत्य यही हो, यो सत्य तपाईँले बताइदिनु पर्नेछ। यसपछिको विषय भनेको चाहिँ गोर्खा मिडियासँग सम्बन्धित भएको विषय छ, जुन विषय स्वाभाविक रूपमा हामीलाई सोधिन्छ। गोर्खा मिडिया एउटा मात्रै कम्पनीको बारेमा यत्रो संसदीय समितिले छानबिन गरिराख्नु पर्दैन थियो, किनकि दर्जनौँ सहकारीमा अपचलन भएको छ, दर्जनौँ सहकारीहरू ठगिएका छन्, दर्जनौँ मानिसहरूले ठगेका छन्। तर गोर्खा मिडियाको सञ्चालक आफै सरकारको एउटा राज्यको जिम्मेवारी, त्यो पनि गृह मन्त्रालयको जिम्मेवारीमा रहिराख्नु भएकोले गर्दा गोर्खा मिडियाको सञ्चालकले सहकारीमा अपचलन गर्नुभयो भन्ने कुराको जाहेरी पर्दा पर्दै पनि त्यो छानबिनमा अवरोध गरियो, अब्स्ट्रक्सन गरियो, अब्स्ट्रक्सन। त्यस कारणले गर्दाखेरि हामीलाई सरकारले वा राज्यका निकायले छानबिन गर्छ भन्ने कुरामा विश्वास रहेन, संसदीय छानबिन समितिले गर्नुपर्छ भनेर हामीले भन्यौँ। यो संसदीय छानबिन समितिले गर्नुपर्छ भन्ने कुरा भइसके पछाडि संसदीय छानबिन समितिले छानबिन गर्यो। छानबिन गर्दै गर्दा पहिलो प्रश्न उसले कहाँ केमा गर्यो भने गोर्खा मिडिया भन्ने कम्पनीमा सहकारीबाट पैसा आएको छ कि छैन भनेर पहिलो छानबिन गर्यो। सहकारी एउटा होइन, चार पाँचवटा सहकारीबाट, त्यो पनि लाखमा होइन, करोडमा होइन, त्यो पनि करोडौँ पैसा आएको छ भन्ने कुरा उसले भेटायो र भेटाएपछि उसले त्यसलाई लेख्यो, बकाइदासँग लेख्यो यति करोड रुपियाँ पैसा सहकारीहरूबाट आएको छ भनेर लेख्यो। पहिलो हामीले छ कि छैन, छ भन्ने हाम्रो आरोप थियो, छ भन्ने कुरा आयो। हामीले दोस्रो के भन्यौँ? हामीले दोस्रो के भन्यौँ भने यो लिएर आउने कुरा गैर कानुनी हो है, यो सहकारीले ल्याउन पाउँदैन है, यस के अरे यो कम्पनीले ल्याउन पाउँदैन थियो है भनेर हामीले भन्यौँ।
हामीले भनेको कुरालाई, हामीले जुन कुरा हिजो संसदमा उठेर भन्यौँ, सडकबाट भन्यौँ, समितिले के भेटायो अहिले? समितिले यो रकम लाने कुरा, एक रुपियाँ लाने कुरा पनि प्रत्येक पाइ पाइ एउटा एउटा पैसा, कुनै एक सुका पैसा पनि कानुनी बाटोबाट लगिएको होइन, गैर कानुनी बाटोबाट लगिएको, सरासर यो गैर कानुनी हो भनेर लेख्यो। दोस्रो कुरा। तेस्रो कुरा हामीले के भनेको थियौँ, यदि गैर कानुनी हो भने त त्यो गैर कानुनी काम गर्ने को हो थाहा त पाउनु पऱ्यो नि त, र थाहा पाएको मान्छेलाई दण्ड दिनु पऱ्यो नि त भनेर हामीले भनेका थियौँ। समितिले के लेख्यो? समितिले यो गैर कानुनी काम भनेको चाहिँ कसले गरेको छ भनेर समितिले बकाइदासँग यसले आफ्नो प्रतिवेदनमा नामै किताब गरेर लेख्यो। उसले आफै के भन्छ भने यो समितिको प्रतिवेदनमा के भनेको के हुन्छ, लामो सयौँ पेजमा विश्लेषण भएपछि अन्तिममा यसको निष्कर्ष हुन्छ, के गर्ने भनेर भन्छ। र हामी यो पटक चाहिँ यो आदरणीय ज्ञानेन्द्र दाई हुनुहुन्छ, जो यो टिआर बनाउने कुराको टिममा हुनुहुन्थ्यो, उहाँले टिआर बनाउँदा त के बनाउनु भएको थियो भने खालि यसपालि चाहिँ अध्ययन गरेर मात्र हुँदैन है, कस्तो कारवाही गर्ने भन्ने कुराको सिफारिस पनि गर्नुपर्छ है भन्ने कुरा टिआरमै राख्नु भएको थियो। त्यसैले समितिले त गर्नै पर्यो। त्यो समितिले गर्दै गर्दा उसले के भन्यो भने बकाइदासँग निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई, सदस्य कुमार अन्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीको लागि सिफारिस गर्ने। बकाइदासँग प्रतिवेदनले के भन्थ्यो, निजहरूले गैर कानुनी काम गर्नुभएको हुनाले गर्दा प्रचलित कानुन बमोजिम कारवाही गर्ने। अब यो प्रचलित कानुन भनेको के हो, यो पनि सोध्छन् फेरि, यो पनि हामीले बताउनु पर्ने हुन्छ। प्रचलित कानुन भनेको पहिलो भनेको चाहिँ सहकारी कानुन हो। सहकारी कानुनमा दफा 122 भन्ने छ। त्यो सहकारी कानुनको दफा 122 ले के भन्छ भने सहकारीमा ठग्ने मान्छेहरू दुई खालका हुन्छ, धेरै खालका मध्येको दुई खालका हुन्छ। एउटा आफै सहकारीमा बस्छन् र सहकारीलाई ठग्छन्, एउटा आफू सहकारीमा बस्दैनन्, बाहिर बस्छन् तर विभिन्न माध्यमबाट सहकारीलाई ठग्छन्। त्यसैले सहकारीमा बसेर ठग्नेहरू पनि ठगै हुन्, अब गल्ती नै गरे, तर आफू सहकारीमा बस्दैनन्, बाहिर बस्छन्, कम्पनीमा बस्छन् वा घरमा बस्छन्, केहीमा बस्छन्, तर त्यो सहकारीबाट लान नपाउनु पनि पैसा लिएर जान्छन्, त्यो पनि ठगै हो भनेर त्यो दफा 122 को तले के भन्यो भने सहकारीमा बसेर पैसा दिने मात्र होइन है, सहकारीबाट पैसा लिने पनि ठग हो। सहकारीको ठगी भनेको कुरा बुझ्न आवश्यक छ है। सहकारीको यहाँ बेला बेलामा तपाईँहरूले यसो कहीँ कहीँ सुनिराख्नु भएको छ नि होइन, सहकारीको ठगी भनेको त सहकारीमा लगेको रहन्छ नि। सहकारी ठगी भनेकै कानुन बनाउँदा के हामीले बनाएको कानुन है, त्यो फेरि हामी नै उता बनाएको। के देखियो सहकारीमा प्रवृत्ति भने सहकारीमा बसेर ठग्ने भन्दा पनि सहकारीमा नबसेर ठग्नेहरू धेरै हुँदो रहेछ। त्यसैले कानुनमै के लेखियो भने सहकारीमा बसेर ठग्ने भन्दा पनि जति दोषी हो सहकारीमा नबस्ने तर सहकारी लाने पनि ठग हो है भनेर लेखियो। त्यसैले यो प्रचलित कानुन भनेको एउटा सहकारी कानुन हो, दफा 122। त्यसपछिको अर्को कानुन भनेको के हो त? त्यसपछि अर्को कानुन भनेको चाहिँ सङ्गठित अपराध सम्बन्धी कानुन हो। यो सङ्गठित अपराध सम्बन्धी कानुनले के भन्छ? सङ्गठित अपराध सम्बन्धी कानुनले के भन्छ भने कुनै पनि यो यसभित्र मुलुकी अपराध संहिताको दफा 30 यसले के भन्छ? कुनै पनि सङ्गठित संस्थाबाट भएको कसुरमा काम गर्ने गराउने, अर्थात् कोही पनि मान्छे प्रबन्ध सञ्चालक छ कुनै कम्पनीको भने कम्पनी दोषी भनेको, कम्पनी भनेको के हो भन्दा कम्पनी भनेको अमूर्त कुरा हो, हावामा त कम्पनी हुँदैन, कम्पनी भनेको साइनबोर्ड होइन, कम्पनी भनेको त्यसको मालिक र एमडी हो भनेर भन्छ। त्यसैले अर्को प्रचलित कानुन भनेको यो हो। अझ अर्को तपाईँले थाहा पाउनुपर्ने कुरा यो समितिको प्रतिवेदनले के भन्छ भने यो गोर्खा मिडिया भनेको यस्तो विचित्रको कम्पनी रहेछ कि यो त गोर्खा मिडिया भन्ने कम्पनी त खोल्दाखेरि, कम्पनी खोल्दा पैसा हालिन्छ नि पहिला, अनि पछि ऋण लिने हो नि त। यो त खोल्दाखेरि पनि यसले खल्तीबाट एक रुपियाँ पनि हालेको होइन रहेछ है, यसले त खोल्दाखेरि पनि सहकारीबाट ठगेर ल्याएको रहेछ, यसको त बिउ पुँजी पनि खल्तीको होइन रहेछ। र त्यो गर्नको लागि के भन्छ यसले, गोर्खा मिडिया नेटवर्क पार्टी लगायतका कम्पनीहरूमा सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण नभई किर्ते कागजमा आधारमा खरिद बिक्री भएको पाइएको हुँदा, त्यसैले यो त यतिसम्म कि गोर्खा मिडिया भन्ने कम्पनीको त सुरुको बिउ पुँजी पनि किर्ते कागज राखेर गरेको हो। त्यसैले यो ठगमा त अर्को पनि ठगी थप्यो। त्यसैले मैले गएको मान्य ईश्वरी पौडेललाई, मान्य दिलेन्द्र पौडेललाई सोधेँ, तपाईँले सबै कानुनको नाम किन नलेख्नु भएको भनेको उहाँले भन्नुभयो एउटा भएको लेख्नु, ठगी पनि छ, किर्ते पनि छ, सहकारी पनि छ, फौजदारी पनि छ, यति धेरै भएको हुनाले गर्दा हामीले प्रचलित कानुन लेखेको। यो प्रचलित कानुन भनेको यही हो। अहिले तपाईँलाई थाहा छ सांसद गीता बस्नेत अहिले अभियोजन हुनुभएको छ। सांसद गीता बस्नेतलाई यही दफा 122 लागेको, म सहकारीको सदस्य होइन, उहाँलाई के लागेको?
122 किन लाग्यो? 122 भन्दा सहकारीको सदस्य नभएको तर सहकारीबाट पैसा लिएर गएको, यसलाई सहकारी ठगी भनिन्छ। यस कारणले गर्दाखेरि हामीले जे कुरा उठायौँ संसदमा हामीले भन्यौँ यस कारणले गर्दा ठगी भएको छ है, यस कारणले गर्दा भएको छ है भनेर भन्दै गर्दाखेरि यति कुराहरू देखिए। अब यो सबै कुरा हुँदै गर्दाखेरि पनि त हामी बाहिर सुनिरहेका छौँ, तपाईँहरूले त्यो पनि पक्कै प्रश्न आउँछ होला, के हो यो सुनिरहेका छौँ भनेदेखि भने चाहिँ होइन, यो प्रतिवेदनमा त के पनि छैन। यो प्रतिवेदन हो है, ठ्याक्कै मैले कुनै बाहिरबाट पढेको होइन। प्रतिवेदनको यो तपाईँलाई फोटोकपीहरूले मजाले हेर्दा भोलिदेखि सांसद सबैले पाइहाल्नुहुन्छ, अरू साथीहरूले पनि पब्लिकली एभाइलेबल हुन्छ। यो प्रतिवेदनको अंश पढेको मैले अक्षर अक्षर है बकाइदा छ। त्यसैले अब योभन्दा बढी हामीले बोलिराख्नु पर्दैन, धेरै भनिराख्नु पर्दैन, हामीले यसमा धेरै तितो टिप्पणी पनि गर्नु परेन। तर खालि एउटा कुरा चाहिँ के चाहिँ हामीले सायद भन्नु पर्ला भनेदेखि भने चाहिँ यो प्रतिवेदनभित्र चाहिँ मैले अथवा हामीले हिजो कुराकानी उठाउँदै गर्दाखेरि हामीले सोचेको भन्दा त कति धेरै रहेछ। हामीले जति गऱ्यो भने सोचेको थियौँ त्योभन्दा कति कति। अनि त्यो जस्तो उदाहरणको लागि सहकारी खोलेको छ एउटा मान्छेले, कम्पनी छ, त्यो कम्पनीमा सारा सिधा कम्पनीमा चेक काटेर करोडौँ पैसा आएको छ सिधा। यहाँ मेरो सिग्नेचर छ कि छैन भनेर बेला बेलामा कुरा भएको सुन्छु मैले, कसैको कसैको सिग्नेचर छैन। यहाँ त कस्तो ठगी कसरी गरिएको छ भने कसैले सिग्नेचरै गरेको छैन। मजाले कम्पनी खोलेको छ, अकाउन्ट खोलेको छ, ढाङ ढाङ करोड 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 आएको छ, अनि आएको छ, चुइँ चुइँ बसेर चेक काटेको छ। अनि चेक काटेपछि अहिले के भनिएको छ भने त्यो करोड कहाँबाट आयो मैले थाहा पाइनँ, चेक मैले काटेको तर पनि म दोषी भइनँ भनेर भनिएको छ। तर सहकारीको यो समितिले त्यसो भनेन। इन्ट्रेस्टिङ कुरा के छ भने त्यही सम्बन्धित पार्टीको सांसद साथी पनि यहाँभित्र हुनुहुन्छ। अनि सांसद साथी यहाँ के लेख्नुहुन्छ भने सभा मेरो नाम नलिकन भन्यो भने मेरो पार्टीको श्रद्धेय सभापतिले किर्ते गर्नुभएकोले किर्ते मामलामा मुद्दा चलाउनुपर्छ, मेरो पार्टीको श्रद्धेय सभापतिले ठग्नु भएको हुनाले गर्दा ठगी मामला मुद्दा चलाउनुपर्छ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ। अनि अब छट्टु भनेको के भन्ने, अनि बाहिर आएर के भन्नुहुन्छ भने मैले त राम्रोसँग काम गरेर आएँ, तपाईँलाई त एउटा पनि दोष लागेको देखिएन, तपाईँले आर्थिक सफा एकदम क्लिन हुनुभएको छ भनिसकेपछि अनि सर्व सबैले ताली बजाउँछ। अनि कोही मान्छेले के भन्छ भनेदेखि पनि कोही कोही मान्छे यसरी आउँछ छोडेर आएर हाम्रो अध्यक्षले त खानुभएको होइन, उहाँले के अरे उहाँले खानु मात्र भएको हो, पस्केको त होइन नि आफूले, अर्काले पस्केको खाएको त हो नि भन्छ एउटाले, ताली बजाउँछ फेरि अर्कोले। एउटाले के भन्छ भने हाम्रो अध्यक्षले 65 करोड खानु त भएको हो, तर यसरी खानुभएको होइन, यसो गरेर घुमाएर खानुभयो, फेरि ताली बजाउँछ अर्कोले। मैले हिजो सभामा हेरेँ, भगेर आफै लेखेर आउनुभएको छ है, अहिले यहाँभित्र भएको अवस्था भनेको। त्यसैले यो प्रतिवेदन काम गर्ने काम संसदको समितिको थियो, सर्वसम्मत प्रतिवेदन तयार भएको छ। मलाई चाहिँ म मान्य ईश्वरी पौडेल, दिलेन्द्र बडु पार्टीबाट जानुभएको साथीहरूलाई धन्यवाद, ईश्वरी न्यौपाने धन्यवाद, सरी धन्यवाद दिन चाहन्छु ईश्वरी दिदीलाई, दिलेन्द्र बडुलाई र सूर्य थापा जसले नेतृत्व गर्नु अरू साथीहरूलाई जसले एकदमै दुःख गर्नुभएको छ। र मलाई के विश्वास छ भने यो प्रतिवेदन कार्यान्वयनमा सरकारले तत्काल लिएर जान्छ, लिएर जानुपर्छ। यत्रो दुःख गरेर संसदले बनाएको छ, सरकारको जिम्मेवारी हो र जिम्मेवारी सरकारले आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दाखेरि कुनै मलैजा राख्नुहुन्न। हाम्रै पार्टीको नेता, हाम्रो पार्टीको पदाधिकारी, हाम्रो पार्टीको उपसभापतिजीको बारेमा पनि तपाईँहरूलाई पक्कै पनि कतिपय ठाउँमा सोध्नुहोला। मलाई के लाग्छ भने त्यो बेला मैले उहाँलाई सोधेको थिएँ, उहाँले आफैले पनि संसदमा उभिएर भन्नुभएको छ, बोल्नुभएको छ कि ममाथि अनुसन्धान होस्, ममाथि छानबिन होस् र दुधको दुध पानीको पानी होस् भनेर उहाँ आफैले भन्नुभएको छ। र नेपाली कांग्रेस पार्टीको पनि यो बेलामा चाहिँ यो संसदीय समितिले छानबिन गरेको छ र उहाँ संलग्न भएको भनेर भनिएको सहकारीका सन्दर्भमा थप अनुसन्धान गर भनेर सरकारलाई भनेको छ। सरकारले यसको बारेमा थप अनुसन्धान गर्नुपर्छ र गर्छ भन्ने विश्वास। र यसका सन्दर्भमा चाहिँ नेपाली कांग्रेस पार्टीको हाम्रो आफ्नो पोजिसन कि निर्दोषले कहीँ पनि अनावश्यकले दुःख पाउनुहुन्न, दोषी छ भने कसैले पनि उन्मुक्ति पाउनुहुन्न भन्ने हाम्रो आफ्नो मान्यता छ। त्यही मान्यताको आधारमा हामीले आफ्नो पोजिसन राख्यौँ। यी सबै कुराहरूको बारेमा मैले किन सन्दर्भमा भने तपाईँहरूले तल साथीहरूलाई सोद्धाखेरि बताइदिनुपर्छ। एउटा मात्र कुरा पनि भनिदिनु भयो हुन्छ, हामीलाई विधिको शासन विश्वास छ, हाम्रो कोहीसँग व्यक्तिगत दुश्मनी छैन, नेपाली कांग्रेस पार्टीको कोहीसँग छैन। यो कुरा तपाईँहरूले भनिदिनु भयो हुन्छ भन्ने लाग्छ। र मलाई खालि एउटा कुरा लागेको अन्तिममा चाहिँ मलाई रोचक अर्को लागेको चाहिँ कतिपय साथीहरू हिजो हामीहरूसँग पनि काम गरेर जानुभएको साथीहरू पनि अहिले हुनुहुन्छ अनि अरू पार्टीहरूमा अनि स्वाभाविक पनि हुनुभयो। कति उहाँहरू पनि हामीले कुरा सिक्यौँ, विद्वान साथीहरूसँग नसिक्ने कुरा भएर सिक्यौँ, हामीसँग पनि सङ्गत गर्दै गर्दा केही कुराहरू सिक्नुभयो भन्ने लाग्यो, तर सिक्नुभएको रहेछ। मैले यसो हेरेँ, कोही पनि सिक्नु भएको रहेछ। हाम्रो त सभापति पनि पढ्दै गर्दाखेरि लडेर आउनुभएको, हामी पनि बेला बेलामा चाहिँ कतिपय कुराहरू हामी त यहाँ लड्छौँ, त्यहाँ त अध्यक्षको पापको भारी अपराधको भारी कसले बढी बोक्ने भन्ने कुराको प्रतिस्पर्धा छ। उसले पनि ताली बजाएको छ, उसले पनि ताली बजाएको छ। नाम पार्टीको स्वतन्त्र छ, मान्छे पनि स्वतन्त्र छैन।
सबैलाई प्रतिस्पर्धा पो छ, कसले ताली बढी बजाउने भन्ने कुराको व्यापक प्रतिस्पर्धा छ। त ठिकै छ, खोर खाएर यसको बारेमा किन अरूको पार्टीको बारेमा धेरै टिप्पणी गरौँ। मैले एकचोटि फेरि सबैलाई धन्यवाद दिन्छु। मूल रूपमा मैले विषय कुन अर्थमा उठाएको हो भने तपाईँहरू यत्रो केन्द्रको नेता पर्सि जिल्ला 7 गते हो, 8 गते 9 गते जानुहुन्छ, जिल्लाको बैठक राखेपछि यो विषयको बारेमा छलफल हुन्छ। यो अलिकति टेक्निकल कुरा, पार्लियामेन्टको कुरा भएकोले गर्दा मैले डिटेलमा आएको, बाँकी रहेको सबै कुरा मैले भन्दा बढी तपाईँहरूले जान्नुभएको छ, थाहा पाउनुभएको छ, सूचित हुनुहुन्छ। हामी सँगै बसेर काम गरिरहेका छौँ, केन्द्रमा बसेर काम गरिरहेका छौँ। केन्द्रीय प्रतिनिधिहरूको बारेमा केही प्रारम्भिक कुराहरू गरिएको छ, केही साथीहरूको त्यसमा अलिकति आफ्ना केही धारणाहरू छन्, नेताहरूको पनि छ। सभापतिसँग बसेर 7 गते भएको कारणले गर्दा 4 गते 3 गते भोलि बिदा छ, 4 गते साँझसम्म तपाईँहरूलाई हामी यसलाई फाइनल गरेर तपाईँको जिल्ला यो हो, तपाईँको प्याकेट यो हो भनिकन चाहिँ तपाईँहरूलाई हामी सबै साथीहरूलाई दिन्छौँ। यसलाई त्यसरी नै बुझिदिनु होला। र यसमा अरू थप छलफल अब यहाँ पछि यसमा अरू केही कुराकारी गर्नु पऱ्यो भने कार्यालयमा बसेर यसमा तपाईँको केही सुझावहरू पछि छ भने यसमा हामी टिवारमा पनि थपौँला। खास गरिकन चाहिँ जिल्ला वाइज, हामी जिल्ला वाइज तपाईँहरूसँग बस्न चाहन्छौँ। आवश्यकता पर्दा सभापतिज्यूलाई राखेर, नपर्दै गर्दा हामी पदाधिकारी बस्छौँ र यसपालि सल्युसन तपाईँहरूले खोजिदिनुपर्छ। पार्टीमा एकदम ठुलो चाहिँ तपाईँहरूको चाहिँ असाध्यै ठुलो भूमिका हुन्छ भन्ने कुराको आशा हामीले राखेका छौँ, अपेक्षा गरेका छौँ। यति नै कुरा राख्छु। धन्यवाद। जय नेपाल।
मैले भन्दा।